Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party किन पार्टी हुन सकिरहेको छैन? दोस्रो पटक मृगौला प्रत्यारोपण गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य राम्रो सुधार भइरहेको जानकारी पाइएको छ, तर राजनीति अझै सामान्यतर्फ फर्किन सकेको छैन। नेकपाको राजनीति किन फर्किँदैन सामान्यतर्फ? यसको सही उत्तर दिने हैसियतमा कुनै नेता छैनन्। कुनै नेताले उत्तर दिइहाले पनि त्यो पत्याउने मान्छे छैन। अवस्था गम्भीर छ। नेकपाका एक अध्यक्ष उपचारार्थ अस्पताल प्रवेश गरेपछि त पार्टीको कुनै तहको बैठकसम्म बोलाइएन। अध्यक्ष ओलीले स्पष्ट भनेका रहेछन्, मेरो अस्पताल बसाइका बेला पार्टी र सांसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवार नेता कार्यकर्ता, सांसद र लाखौं पार्टी सदस्य निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु। तर पार्टीका जिम्मेवार नेता कार्यकर्ता, सांसद र पार्टी सदस्यमा प्रधानमन्त्रीलाई हेर्ने वा उनको स्वास्थ्य स्थिति बुझ्न त्रिवी शिक्षण अस्पताल जाने बाहेक अन्य काममा क्रियाशीलता देखा परेन। केही माथिल्ला तहका नेता यसो काठमाडौँ बाहिर गटौपले पनि एउटा झिङ्गो पनि मारिएन। कार्यकर्ता परिचालन नभए पनि कमसेकम पार्टीको सचिवालय बैठक बस्नुपर्ने, त्यो पनि बस्न सकेन। माघ तेस्रो साता काठमाडौँमा बसेको केन्द्रीय समिति बैठकमा पनि पार्टी एकीकरणका बाँकी काम 15 दिनमा सक्ने भनिएको थियो, तर अझै थालिएको छैन। पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको त मृगौला प्रत्यारोपण गरिएको होइन नि। पार्टी एकता कि यति लामो समयसम्म टुङ्गिएन, जवाब दिने को छ? पार्टीका नेता कार्यकर्ता गुनासो गर्न लागेका छन्। पार्टी सङ्गठनमा हिसाबले सामूहिकतामा भन्दा पनि नेताहरूको व्यक्तिगत चाहनामा चल्न लागेको छ। यो त्यसको परिणाम हो। पार्टीका सङ्गठनात्मक एकतामा थुप्रै काम बाँकी नै छन्, तर मुख्य मूल नेतृत्व तह उदासीन छ। एउटा मूल नेता बिरामी छन्, सबैलाई थाहा छ। यस्तै स्थितिमा मूल नेताले जिम्मेवार कार्यकारी अध्यक्षलाई दिएको भए हुन्थ्यो, हुँदैन थियो र? प्रधानमन्त्रीले पार्टीको काम निकै अघिदेखि नै अर्का अध्यक्षलाई दिएका थिए, तर अर्का अध्यक्ष किन उदासीन भए त्यो बुझ्न सकिएन। यो स्थिति त आफू नहुँदा पार्टी चलाउन नदिए जस्तो पो देखियो। यो राम्रो भएन। अधिकार पाएर पनि काम नगरेको भए किन त्यो पनि सार्वजनिक हुनु पर्यो त। गत माघ 15-19 सम्म 5 दिनको बैठकले व्यापक छलफल गरेर नेताहरूको सम्पत्ति छानबिन गर्न निर्णय नै गरेको थियो, तर 1.5 महिना हुन लाग्यो। छानबिन त परै जाओस्, निर्णायक तहमा छलफलसम्म पनि भएको छैन। यसरी कसरी पार्टी बलियो हुन्छ? पार्टी बरु राष्ट्रिय सभाको रिक्त एक सदस्यमा उपाध्यक्ष वामदेव गौतम वा अर्थमन्त्री डाक्टर युवराज खतिवडा कसलाई सिफारिस गर्ने भन्ने दङ्गा फसादमै अल्मलियो। सचिवालयका नेताहरू पार्टी क्रियाशील र परिणाम आउन मात्र बाँकी छ भनेर बेलुका तर्क गरिरहेका छन्, बेतुक्का तर्क गरिरहेका छन्। जनताले पार्टी र नेतृत्वकर्ता कामको लेखा परीक्षण सुरु गरिरहेका छन्। नेताहरू जबका दिन सजिला छैनन् राजनीति गर्नका लागि। सत्तामा गएपछि पार्टी र एकता भएपछि नेकपा सप्रेको हो कि बिग्रेको हो वा बिग्रिन लागेको हो, म कन्फ्युज भएको छु। वर्तमान जब कम्युनिस्ट पार्टी सत्तामा गयो तब हुँदा खानेहरूको बोलीले मान्यता पाउन छाड्यो। पार्टीका नेता हुने खानेहरूको कुरा बढी सुन्न लागे। नेतृत्वकर्ता र पार्टी सदस्यहरूबीचको सम्बन्ध पनि आत्मीय आदरणीय हुनुपर्नेमा औपचारिकतातर्फ जान लाग्यो। सरकारका गएकाहरूको लवाई खवाई भड्किलो मात्र भएन, व्यवहार पनि रुखो रुखो हुन लाग्यो। मन्त्री भएका नेताले पार्टी कार्यकर्तालाई आफू मातहतका कर्मचारी जस्तै ठान्न थाले। मन्त्री भएका नेताहरूसँग कार्यकर्ता नजिक हुने क्रम पातलिँदै गयो। मन्त्री भएका नेता जनतामा नभई सिंहदरबारको हुन थाले। परिणाम शक्तिमा पुगेकाहरू पैसा कमाउन लागे। उनीहरूका छोराछोरी श्रीमतीको सङ्गत पनि पार्टी कार्यकर्तासँग पातलिँदै गयो। साहु महाजन ठेकेदारका परिवार छोराछोरीसँग बाक्लिँदै जान लाग्यो। अनुशासन आयोगका प्रमुख परिपक्व कम्युनिस्ट नेता अमृत कुमार बोहरा छन्। पार्टीको नयाँ विधानअनुसार अनुशासन आयोग 30 सदस्य हुनेछ रे, तर अहिलेसम्म आयोगले पूर्णता पाउन सकेकै छैन। यस्तोमा एकताको नेताहरूको सम्पत्ति छानबिन गर्नु केन्द्रीय समिति बैठकमा चर्को रूपमा उठाइएका भ्रष्टाचार र सम्पत्ति छानबिनको कुरा त एकादेशको दन्ते कथा भएको छ। गत मङ्सिर 4 गते नेकपाका दुई अध्यक्षबीच कार्यविभाजन हुँदा ओलीको बाँकी 3 वर्ष पुरा कार्यकाल चलाउने र प्रचण्डले महाधिवेशनसम्म पार्टी चलाउने निर्णय भएको छ। यो अवस्थामा प्रचण्ड किन पार्टीका यथावत कामका तदारुकताका साथ अघि बढाउन अग्रसर हुँदैनन्? यसमा पक्कै केही रहस्य छ। ओलीले अस्पताल भर्ना हुनुअघि सचिवालय बैठक बोलाएर कतिपय निर्णय गराएका थिए। उनले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाउने, विश्वविद्यालयमा उपकुलपति नियुक्ति गर्ने निर्णय एकलौटी रूपमा लागेपछि प्रचण्ड हच्किएको भन्ने विश्लेषण पनि कतिपयको छ। तीमध्ये चर्को मुद्दा पनि असरल्ल छन्। एमसीसी अलपत्र छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने एकजना राष्ट्रिय सभा सदस्यमा को बन्ने भन्ने टुङ्गो लागेको छैन। फेरि सुरु भएको छ दुई अध्यक्षबीचको तानातान। तर समग्रमा हेर्दा पुष्पकमल दाहाल प्रचण्ड कमजोर साबित हुँदैछन्, ओली बलवान भइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठले बोल्ने के के नबोल्ने निकै अप्ठ्यारो छन्। एकताको काम 15 दिनमा सक्ने भनेका थिए, किन भएन भन्ने प्रश्नमा साङ्गठनिक एकताको गृहकार्य अन्तिम चरणमा पुगेका बेला पार्टीको आन्तरिक छलफल अन्य विषयमा केन्द्रित भए। त्यसपछि प्रधानमन्त्री अस्पताल जानुभयो, त्यसकारण रोकिएको छ। साङ्गठनिक एकताको काम छिट्टै सकिन्छ, प्रधानमन्त्री अस्पताल जाँदा म बिना पार्टीको काम रोकिँदैन भनेका थिए। अर्का अध्यक्षले केही काम गर्न नसक्ने भन्ने हुन्छ र भन्ने अर्को प्रश्नमा त्यो हुनुपर्ने जस्तो लाग्दैन। किन के कारणले काम हुन सकेको छैन? मैले अध्यक्ष र महासचिवलाई पार्टीको साङ्गठनिक एकताको काम पुरा गर्न छलफल गरौँ भनिसकेको छु पो भन्छन्। प्रधानमन्त्री आराम गरिरहेका बेला पार्टीको आन्तरिक काम गर्ने सम्भावना कति छ भन्ने प्रश्नमा नारायण काजीले ढुक्कसँग भन्छन्, सम्भावना छ, त्यसबारे मैले चासो देखाएको छु। छिट्टै बैठक बस्ला, तर बैठक बस्छ भन्न सक्दैनन्। एउटा अर्का जिज्ञासामा प्रश्न प्रवक्ता श्रेष्ठले भने, साङ्गठनिक एकीकरणका बाँकी काम धेरै ठुलो कुरा त होइन, तर त्यसको अरू काम पनि रोक्छ भन्ने छैन। त्यसैले अरू काम अब रोकिने स्थिति छैन। जे भए पनि समयमै एकीकरणको काम नसकिनु राम्रो होइन, तर अरू काम छाडेर राष्ट्रिय सभामा कसलाई पठाउने भन्नेमा अल्मलिनुभयो। केन्द्रीय कमिटीका निर्णयप्रति पनि आँखा चिम्लनु भएको त होइन भन्ने प्रश्नमा केन्द्रीय कमिटीका निर्णय कार्यान्वयन गर्ने दिशामा जाँदैछौँ। कतिपय विषयमा कमजोरी देखियो, साङ्गठनिक काममा समयमै पुरा नगरेर कमजोरी गर्दैछौँ। अब कमिटीको निर्णयअनुसार पार्टी अघि बढ्छ। सङ्गठनमा साङ्गठनिक एकीकरण नटुङ्गिँदा पार्टीभित्र सम्पत्ति कमाउने एक प्रकारको होर्ने चलेको छ। राम्रा इमान्दार कर्मनिष्ठ पार्टी कार्यकर्ता मात्र हो र नेता समेत निर्वाचन नलडी त्यसै लाखापाखा लाग्दैछन्। यही खर्चिलो निर्वाचन प्रणाली, यही सुकिला मुकिला र राता गालावालाहरूको कब्जामा पार्टी पर्यो भने इतिहासले कठोर निर्णय लिने पक्का छ। एक दिन त जनताले राजनीतिको लेखा परीक्षण गर्नेछन्। केन्द्रीय तहमा अध्यक्षसँगै समेत बेला न कुबेला कुकुर बिरालो झैँ झगडा गर्ने बानीले बसेका एकजना पार्टी अध्यक्ष पुष्पकमल दाहालले केही दिनअघि आफ्नो गृहजिल्ला चितवनमा रमाइलो गरे, जहाँ उनले हामी नेता केन्द्रमा बस्यौँ भनेर तपाईँहरू बाज्नु भएन, हामी थोरै छौँ, आज बाज्छौँ भोलि मिलिहाल्छौँ, तर त्यही बाज्ने प्रवृत्ति तलसम्म भयो भने मिलाउन सजिलो हुँदैन उनले भने। कस्तो कुरा हो यो? घरमा मुली बाबुआमा नै बाजे भने झगडा गरे भने छोराछोरी बुहारी चाहिँ के गर्ने? टुलु टुलु हेरिरहने कि भाग्ने, कि सिक्ने अभिभावकबाट? आफू भने चुरोट खैनी खाने, जाँड रक्सी धोक्ने अनि परिवारका अन्य सदस्यहरूलाई त्यही चिज खानु हुँदैन भनेर उपदेश दिने, यो त सुहाएन है कमरेड प्रचण्ड। तपाईँहरू सर्वप्रथम केन्द्रमै अध्यक्ष तहमा, सचिवालय तहमा, स्थायी समिति तहमा झगडा नगर्नुहोस्, नबाज्नुहोस्। होला मतभेद, होला दृष्टिकोणमा अन्तर हो, यो स्वाभाविक होइन। कहिले कहिले आफैभित्र त मन बाँच्छ, यो गरौँ कि त्यो गरौँ लाग्छ। तपाईँहरूलाई दुई धारबाट आउनुभएको, जनताको बहुदलीय जनवादबाट एउटा, अर्कोबाट एउटा, यो गाँठी कुरा बुझिएको छ। यो सैद्धान्तिक मुद्दामा नेकपाको 2077 चैतभित्र आयोजना गरिने भनिएको महाधिवेशनको निर्णय गर्ला वा थाँती राख्ला, अहिले भन्न सकिने कुरा भएन। तर यो राजनीतिक मुद्दा किनारा नलाग्दासम्म ओली प्रचण्डको सम्बन्ध प्रेम विवाह भएका दम्पति बीचको सम्बन्ध जस्तो कहिले चिसो कहिले तातो भइ नै रहन्छ जस्तो लाग्छ। तर तपाईँहरूको तहमा झगडा भए मिलाउन त्यति सहज छैन भन्ने लाग्छ।